साबित गरेर मलाई प्रमाणित गर्न कसैले सकेको छैन। म चुनौती दिन्छु, अहिले पनि कसैले साबित गर्छ भने।
तर्कको विवाद, विचारको विवाद, लाइनको विवाद, नेतृत्वको विवाद त्यति बेला पनि थियो।
वैचारिक सङ्घर्ष गर्छौँ, आलोचना गर्छौँ, आत्मालोचना गर्छौँ, रातो पिरो हुने गरी गर्छौँ हामी। यही हो हाम्रो संस्कृति, यही हो संस्कार। ग्राउन्ड त्यही छ त म यहाँ अर्कै के गरी भनौँ?
प्रभाकरले त रुकुमको भएको हुनाले भन्नुभयो म रुकुमको, तपाईँ जस्तो म पनि त्यस्तै भन्नुभयो। म चाहिँ देशैभरिको क्रान्तिकारी तपाईँहरूलाई अगाडि राखेर भन्छु, तपाईँहरू जस्तो म पनि त्यस्तै।
सिकाउनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, तालिम दिनु पर्यो नि त मलाई षड्यन्त्र गर्न। मुखमा राम राम बगलीको छुरा गर्न सिकाउनु पर्यो नि त मलाई, मलाई आउँदैन।
प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने सङ्ख्या बढ्या छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो, को कोले के के गरिराखेका छन् थाहा नहुने भन्ने कुरा हुँदैन।
अगाडि गाली गर्छौँ, यहीँ गर्छौँ। प्रचण्ड खराबी यहाँ छ भन्छौँ हामी, हितै भन्छौँ नि, भनिरहेछौँ। जनतालाई गएर सोध्नु न, यी कार्यकर्तालाई सोध्नु न, मैले भनेको छु कहिले प्रचण्डको कुरा कहीँ नराम्रो सुन्नु भएको छ? सामान्यमा भन्ने हो।
त्यो स्वभावका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झिँ ठोसिने चाहिँ गरेकै छौँ। अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्ध पछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ। म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ।
कहिलेकाहीँ के पनि भन्दा रहेछ भने बिब्रोलाई आउन दिएन फल्नाले, मैले किन आउन नदिने, मै हुँ पार्टी नफुटा भन्ने, फुटाउने नै आइज भन्ने, सबभन्दा बढी बोलाउने एकता गर्नुपर्छ भन्ने मै हुँ। हिजो पनि गरेको। एमालेसित एकता गर भन्नुभयो, गरेँ, केपी ओलीको मान्छे भएँ। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादीको हुने ठाउँ छ कि छैन अध्यक्ष कामरेड? म माओवादीको कहिले हुन्छु होला, माओवादीको कहिले हुन्छु होला? म हुन पाउनु पर्यो नि। 48 वर्ष भयो यो पार्टीमा लाग्यो, माओवादी हुन पाउनु पर्दैन म? प्रचण्डको कहिले हुन्छु होला म? देउपाको काङ्ग्रेसको मात्रै, के अरे केपीको मात्रै हुने भए तपाईँको म हुन पाउनु पर्दैन?
मलाई यसो भनियो र त्यसो भनियो बढी भन्न जरुरी छैन। जुन कुरा टुङ्गिसकेको छ, टुङ्गिएको कुरालाई टुङ्गिएकै रूपमा बुझ्नु र त्यसलाई त्यसरी नै सम्प्रेषण गर्नु उचित हुन्छ।
तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने मैले। यो के अन्याय हो? यो के उहाँप्रति अपमान हो? यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन। तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको हो।
तपाईँले बहस गरेर राम्रै भयो। यदि तपाईँले उठाएका प्रश्नलाई नकारात्मक ढङ्गले मूल नेतृत्वले लिएको भए केन्द्रीय कार्यालयको बैठकमा तपाईँले नै भनेअनुसार 2-2 घन्टा तपाईँलाई धैर्यतापूर्वक सबैलाई सुन्न लगाएर तपाईँको मनमा भएका सबै कुरा सुनेर सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गरिने थिएन।
इमान्दार बन्न पाइँदैन यो देशमा, यो पार्टीमा इमान्दार भएर बोल्न पाइँदैन। आज म आफैप्रति प्रश्न खडा भएको छ। नेतृत्वको बारे गरेको प्रश्नलाई के भनियो भने अहिले प्रचण्डलाई पार्टीमा निकाल्न लाग्यो भनेर प्रचार गरियो। मेरो लिखित छ त्यहाँ, मैले के भनेको छु भने अध्यक्ष प्रचण्ड नभएको भए जनयुद्ध हुने थिएन, यो परिवर्तन हुने थिएन। यो उपलब्धिको श्रेय उहाँलाई छ, उहाँ नै हो है, त्यसको हामी दाबी गर्दैनौँ, सम्पूर्ण श्रेय उहाँलाई छ भनेको। दीर्घकालीन जनयुद्धको कार्यदिशालाई विकास गर्ने अध्यक्ष प्रचण्ड हो, उहाँले गरेर हामी जनयुद्धसम्म आइपुग्यौँ। मैले भनेको त प्रचण्डलाई अरू 200 वर्षमा बचाउने कुरा गर्दैछु, मेरो कुरा त्यो हो। अरू 200 वर्षसम्म प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर म माथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो।
मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन। तर भ्रमै भ्रम, भ्रमै भ्रम, वरिपरिकाले भन्दै जाने, अर्कोले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन प्रतिक्रियावादी त हिजो पनि लागेकै हुन्, आज पनि लागेका छन्। माओवादी पार्टीलाई कमजोर पार्न, टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो। पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो।
अरूले चाहेर यो पार्टी फुट्ने पनि होइन, यो पार्टी कसैले फुटाउन खोज्या पनि छैन के। हामी आफै जङ्गलको बाघले खाए खाओस्, मनको बाघले खाने भन्छ नि, मनको बाघले खाएर तर्सित भएको मात्रै हो।
कोही अहङ्कारतिर लाग्न चाहिँ हुँदैन। म यस्तो छु, म त्यस्तो छु भन्न थालियो भने बिग्रिन सक्छ।
पार्टी खोल मलाई नभनेका होइनन्, भनेका छन्। म किन खोल्ने, यो यही पार्टी मेरो हो भनेको छु मैले। यही पार्टी मेरो, मैले किन पार्टी खोल्ने, यही पार्टी हो नि मेरो, होइन? मेरो मात्रै होइन, म जस्ता हजारौँको हो नि, मैले त्यो भनेको छु।
मलाई लाग्छ ढिलो छिटो नेपालमा एउटा ठुलो रेडिकल मुभमेन्ट, एउटा अलि गुणात्मक आन्दोलन आउँदैछ र त्यो आन्दोलनको नेतृत्व वामपन्थी प्रगतिशील देशभक्तहरूले गर्ने हुन् कि दक्षिणपन्थी अराजकतावादी र प्रतिगमनकारीहरूले गर्ने हुन् भन्ने सवाल यति बेला निकै पेचिलो छ। यो सङ्घर्षमा फेरि हामीले एकचोटि नेतृत्व गर्नुपर्ने हुन्छ। जो सरकारमा गए तिनीहरू चाहिँ बडो रक्षात्मक, तपाईँ हेर्नुभयो भने पराजित सेना जस्तो गरी सङ्ख्याको बलमा उनीहरू पुगेका छन्। उनीहरूले विचार गर्न जरुरी छ, सङ्ख्या निर्णायक हुँदैन, जनमत निर्णायक हुन्छ। जनमत तिमीहरूको पक्षमा छैन, जनमत हाम्रो पक्षमा छ। मलाई विश्वास छ जसरी बङ्गलादेश लगायत अरू दक्षिण एसियामा घटनाक्रमहरू अगाडि आएका छन्, सङ्ख्या नै सबै कुरा हो भन्ने सोच्यो यदि सरकार र नेतृत्वमा बस्ने भने त्यो उनीहरूको लागि विडम्बना हुनेछ। हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने क्रममा नै तथाकथित सङ्ख्याको बलमा हामीलाई निकाल्ने जमर्को गरियो र मानिसहरूले के बुझेका छन् भने भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गएको हुनाले, सुशासनको पक्षमा सरकार दह्रोसँग उभिएकै हुनाले भ्रष्टहरू मिले भन्ने जनमत बनेकै छ। हामीले दलालहरूका अगाडि आत्मसमर्पण गरेनौँ। हामीले दलालहरूको स्वार्थ, उनीहरूको सेटिङ र ती बिचौलियाहरूका विरुद्ध हामीले सङ्घर्ष गरेकै कारण यो क्लास स्ट्रगलको रूपमा व्यक्त भएकै हो।
आज पनि झुक्न मन लाग्दैन, आज पनि अन्याय मन पर्दैन, आज पनि अत्याचार सहन मन लाग्दैन, आज पनि गल्ती देखेपछि औँला ठहराएर आलोचना गर्न मन लाग्छ। किनभने हामीलाई कामी बुढाले सिकाएकै त्यही थिए, हामीलाई दिएको निर्देशनै त्यही थिए, त्यसैमा हुर्क्यौँ हामी, त्यसैमा अगाडि बढ्यौँ। त्यसो गर्दा कसैको मान मर्यादा हुन्छ के अरे, कतै मर्यादामा असर पर्छ कि वा समस्या पर्छ कि भनेर हामी हिसाब गर्न पनि जान्दैनौँ। हामी मिठो बोली बोलेर पछाडिबाट छुरी हान्न पनि जान्दैनौँ। हामीले जानेको कुरा, बुझेको कुरा, भोगेको कुरा, मधुर चेतनाको कुरा भनौँ, जे हो त्यही भन्ने गरेका छौँ, त्यही गर्ने गरेका छौँ। यो एउटा पाटो हो, हाम्रो ब्याकग्राउन्ड त्यो हो। दोस्रो कुरा के हो भने हाम्रो जनतासँगको सम्बन्ध हो। हाम्रो जनतासँगको सम्बन्ध छ, जनतासँगको भावनात्मक सम्बन्ध छ र त्यसलाई बचाउने हामीले प्रयत्न गरेका छौँ। सिङ्गो पार्टी, सिङ्गो कार्यकर्ता कुनै न कुनै रूपमा जनताको सेवामा छ, जनतासँग निकर छ र अगाडि बढिरहेको छ। हामीले समावेशीतालाई आत्मसात गरेका छौँ, हामीले सङ्घीयतालाई आत्मसात गरेका छौँ, हामीले नेतृत्व निर्माण गर्ने कुरामा रुकुमले योगदान गरेको छ। जनयुद्धमा चार चारजना कमान्डरहरू थियो, जनयुद्धमा लडाइँ मर्नका लागि दर्जनौँ ब्रिगेड कमान्डरहरू थिए र हजारौँ योद्धाहरू थिए। सायद केही लिनका लागि थिएनन् र बलिदानका लागि थिए भन्ने कुरा म स्मरण गर्न चाहन्छु। ती सबैलाई म सम्झन चाहन्छु र ती महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अहिले पनि धेरै घाइते हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, बेपत्ता हुनुहुन्छ र जनमुक्ति सेनाका थुप्रै कमान्डरहरूलाई म स्मरण गर्न चाहन्छु, आज कहाँ कहाँ हुनुहुन्छ। त हामी नेतृत्व निर्माण र रक्षाको लागि आफूलाई र आफ्नो जीवनलाई होइन, पार्टी जीवनलाई आत्मसात गरेर नेतृत्वको रक्षाको लागि, नेतृत्व निर्माणको लागि, नेतृत्वलाई वैचारिक रूपले आफ्नो स्तरबाट सक्ने सहयोग गर्ने कुरामा रुकुमले पछि परेको थिएन। सङ्गठनात्मक रूपले केही न केही सिर्जना गर्ने कुरामा रुकुमले योगदान गरेकै हो र युद्धका हिसाबले मैले भइसके हजारौँ कमान्डरहरूलाई तयार गरेर युद्ध मोर्चामा पहल लिएकै हो र जनयुद्धपछि शान्ति प्रक्रियामा संविधान निर्माणमा खेल्नुपर्ने भूमिका खेलेकै हो, संसदमा जनप्रतिनिधित्व आएर भूमिका खेलेकै हो। पाँच पाँचजना थियौँ हामी संविधान सभाको बेलामा, त्यहाँ खेलेकै हो। तर आज बडो अचम्म आश्चर्यमा छु म। तपाईहरुलाई मेरो अनुहार कस्तो लाग्छ कुन्नी? तपाईहरुले मलाई दलाल जस्तो देख्नुहुन्छ? भन्नुहोस्, म दलाल जस्तो छु? म यो पार्टी फोर्ने जस्तो देख्नुहुन्छ तपाईँले? तर त्यो आरोप आज मैले खपिरहेको छु। त्यो आरोप आज मैले खपिरहेको छु। पार्टीको उच्च तहबाट, नेतृत्वको वरिपरिबाट देशभरि पार्टी फुटाउँदैछ भनेर मेरो बदनाम गरिँदैछ। तिनीहरूलाई कामी बुढाको स्पिरिट थाहा छैन। त्यो भन्नेहरूलाई कामी बुढाको जुझारुपन थाहा छैन। त्यो भन्नेहरूलाई कामी बुढाको विद्रोहीपन थाहा छैन। त्यो बलिदानी भाव पनि थाहा छैन भन्ने म अब भन्न सक्छु। म त्यो भन्ने ठाउँमा पुगेको छु। जसले मनोगत ढङ्गले आरोपित गरिरहेका छन्, जसले मनोगत ढङ्गले हमला बोलिरहेका छन्, सत्यलाई उल्टाउने प्रयत्न गरिरहेका छन्, म दुःख व्यक्त गर्न चाहन्छु। पार्टीभित्र पार्टीलाई वैचारिक सहयोग चाहिँदा वैचारिक ढङ्गले, पार्टीलाई साङ्गठनिक सहयोग चाहिँदा साङ्गठनिक ढङ्गले, पार्टीलाई युद्ध मोर्चाबाट सहयोग चाहिँदा युद्ध मोर्चाका ढङ्गले, जनपरिचालनबाट सहयोग चाहिँदा जनपरिचालनका दृष्टिकोणले, संसदको भूमिकाबाट चाहिँदा संसदको भूमिकाबाट खेल्दै आएको छ रुकुमले भूमिका। यति बेला अलिकति सङ्घर्षको आवश्यकता ठान्यो, यति बेला अलिकति प्रश्न गर्नुपर्ने आवश्यकता ठान्यो र आज प्रश्न गरिरहेको छ। त्यो प्रश्नभित्र न कुनै षड्यन्त्र छ, न कुनै दुराग्रह छ, न कुनै नेतृत्वप्रतिको अपमानको कुरा छ। पार्टी बनाउने हुटुटी छ, पार्टी निर्माण गर्ने हुटुटी छ, पार्टीलाई रूपान्तरण गर्ने हुटुटी छ। इमान्दार बन्न पाइँदैन यो देशमा, यो पार्टीमा इमान्दार भएर बोल्न पाइँदैन। आज म माथि प्रश्न उठिरहेको छ। अब मैले पनि मिठो कुरा गरेर पल्तिर गएर सत्तो शराब गरौँ वा लागेको कुरा सिधै सिधै भनौँ, आज म आफैप्रति प्रश्न खडा भएको छ। आफ्नो कुरा अरू मार्फत बोलाउँ वा मेरो कुरा म आफै बोलौँ, आज म आफैप्रति प्रश्न खडा भएको छ। त्यसको जवाब मैले पाइरहेको छैन। कमरेडहरू, तपाईँहरू त भ्रमित हुनुहुन्न। किन हुनुहुन्न भने तपाईँहरूसँग न मैले कहिले यो भाव व्यक्त गरेको छु, न कुनै सङ्केत गरेको छु, न मञ्चमा बसेकासित न तल बसेकासित। तर मनोगत, जब नेतृत्व मनोगत हुन्छ उसलाई वस्तुगत बनाउनै पर्छ। त्यसको लागि मैले प्रश्न गरेको छु। स्थायी समितिको बैठक भयो, मैले प्रश्नहरू गरेँ। प्रश्न मात्रै गरिनँ, मैले पार्टी कसरी बनाउने भन्ने आफ्नो योजना पनि प्रस्तुत गरेको छु। पार्टी बनाउनुको लागि के के गर्नुपर्छ, अब हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, कसरी सच्याउने भन्ने कुरा पनि गरेको छु। नेतृत्वको बारे नि प्रश्न गरेको छु। नेतृत्वको बारे गरेको प्रश्नलाई के भनियो भने अहिले प्रचण्डलाई पार्टीमा निकाल्न लाग्यो भनेर प्रचार गरियो। मेरो लिखित छ त्यहाँ। मैले के भनेको छु भने अध्यक्ष प्रचण्ड नभएको भए जनयुद्ध हुने थिएन, यो परिवर्तन हुने थिएन। यो उपलब्धिको श्रेय उहाँलाई छ, उहाँ नै हो है, त्यसको हामी दाबी गर्दैनौँ, सम्पूर्ण श्रेय उहाँलाई छ भनेको छु। एक दोस्रो के भनेको छु भने यता आइसकेपछिका समस्याहरूमा उहाँ एक्लै होइन, हामी पनि छौँ है, यताको श्रेय हामी पनि लिन्छौँ, यताको के अरे यो के अरे कमजोरीको भाग हामी पनि पर्छ, मुख्यतः उहाँ हो तर हामी पनि लिन्छौँ भनेर भनेको छु। योभन्दा न्याय केही हुन्छ? योभन्दा सच्चाइ केही हुन्छ? मैले भनेको त्यही हो। र नेतृत्वको बारेमा मैले प्रश्न गरेँ। मैले के भने भने अध्यक्ष कमरेडको भूमिकालाई माथि उठाउँ र उहाँलाई अरू थप स्थापित गरौँ। पुष्पलालले जनवादी क्रान्तिको एउटा कार्यदिशा अगाडि सारेको हुँदा त्यही जनवादी के अरे क्रान्तिको कार्यदिशामा दीर्घकालीन जनयुद्धको कार्यदिशालाई विकास गर्ने अध्यक्ष प्रचण्ड हो। उहाँले गरेर हामी जनयुद्धसम्म आइपुग्यौँ। यहाँसम्म हामीले गरेका आन्दोलनहरू, युद्धहरू, परिवर्तनहरू, जो सहभागितामूलक समावेशी एउटा लोकतन्त्र हामीले स्थापना गरेका छौँ, त्यसको संश्लेषण चाहिँदैन।
त्यसलाई वैचारिक एउटा उसमा ढाल्नु पर्दैन, त्यसले अरू 100 वर्ष 200 वर्षमा अगाडि बढ्नु पर्दैन। मैले भनेको त प्रचण्डलाई अरू 200 वर्षमा बचाउने कुरा गर्दैछु, मेरो कुरा त्यो हो। अरू 200 वर्षमा प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर ममाथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो। के प्रचण्डले भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने? तपाईँ आफै रोज्नुहोस्। त्यसकारण तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने मैले। यो के अन्याय हो? यो के उहाँप्रति अपमान हो? यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन, तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको, प्रस्ताव राखेको, छलफल हुँदैछ भूमिकामा र नेतृत्वलाई स्थापित गर्ने। यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसक्यौँ, हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक अनेक आरोप खप्नुपर्ने, खपौँला आन्दोलनको लागि, पार्टीको लागि खप्ने कुरा केही छैन। स्थायी समितिको बैठकबाट तिनवटा कुरा निर्णय भएका छन्। मैले उठाएको प्रश्नहरू थिए केही, त्यो सार्वजनिक बारेमा मैले भन्नै पर्छ, यहाँ प्रश्नहरू थिए, त्यो प्रश्नको बारेमा अध्ययन अनुसन्धान गरेर अध्यक्ष कमिटीले स्पष्ट गर्ने भन्ने निर्णय भएको छ। मैले त्यसलाई ओके गरेको छु, समर्थन गरेको छु। पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छु त्यही ठाउँबाट, त्यही वरिपरिबाट भयो, हेडक्वार्टर वरिपरिबाट भयो, सिधै कुरा छ मेरो। उहाँको भूमिका कच्छ छैन, त्यो उहाँले भन्नुहोला। त्यो कुराको खण्डन अध्यक्षले नै गर्नुपर्छ। म प्रत्येक पार्टी सदस्यले गएर काने खुसी गरी भन्न सक्दिनँ, म गर्नुपर्छ भनेर मैले भनेको छु र निर्णय पनि त्यही भएको छ, गर्ने भन्ने भएको छ। पक्कै पनि अध्यक्षले मैले गरेँ पनि भोलि पनि भन्नुभएको छ, बोल्नु पनि होला। तेस्रो कुरा, पार्टी निर्माण सम्बन्धी राखेका विचार योजनाहरूलाई छलफल गरौँला केन्द्रीय समितिसम्म भन्ने भएको छ। पार्टीमा बहस गरे त केही बिग्रिँदो रहन्छ नि त। स्थायी समितिमा बहस गरियो, त्यहाँसम्म पुग्यो। केन्द्रीय समिति बहस गर्दा त्योभन्दा राम्रो बन्ला अझ। यो कसरी नराम्रो भयो? पार्टी बनाउने एजेन्डामा छलफल गर्दा कसरी नराम्रो भयो? आज जुन ढङ्गले आरोपित गरेर पार्टी खोल मलाई नभनेका होइनन्, भनेका छन्। म किन खोल्ने, यो यही पार्टी मेरो हो भनेको छु मैले। यही पार्टी मेरो, मैले किन पार्टी खोल्ने? यही पार्टी हो नि मेरो, होइन? मेरो मात्रै होइन, म जस्ता हजारौँको हो नि। मैले त्यो भनेको छु। म 14 वर्षदेखि यो आन्दोलनमा लागेको, 14 वर्ष। देवीलाल अङ्कल यहाँ हुनुहुन्न, हुनुहुन्छ? 14 वर्षदेखि यो आन्दोलनमा लागेको हुँ। 61 वर्षको भएँ म आन्दोलनमा लागेको कति 6 वर्षपछि अध्यक्ष प्रचण्डसित भेट भएको थियो। त्यसपछि उहाँसँगै सँगै छु म। म कुनै दिन बिसाएको छैन, एक दिन पनि बिसाएको छैन। कति गल्ती गरेँ होला, कति राम्रो गरेँ होला, कति सकेँ होला, कति सकेँ, त्यो अर्को कुरा हो, तर म बिसाएको छैन। आज 48 वर्ष करिब भएछ। 48 वर्षको यो दौरानमा नै मैले धेरै हमलाहरू खपेको छु, मैले धेरै आक्रमणहरूको मैले प्रतिवाद गरेको छु, दर्जनौँ। तर साबित गरेर मलाई प्रमाणित गर्न कसैले सकेको छैन। म चुनौती दिन्छु अहिले पनि कसैले साबित गर्छ भने। मैले पार्टीको, आन्दोलनको, नेतृत्वको, जनताको पक्षमा बाहेक काम गरेको पनि छैन। मनोगत रूपले लगाइदिने आरोपको त म के गर्न सक्छु र? त्यसकारण अब अहिले पार्टीले के खोजिरहेछ भने 122 जिल्लालाई नमुना बनाउने भनिरहेछ। कोभिड नआएको भए अध्यक्ष कमरेड है, पछिल्लो भूकम्प पनि आयो, थला पार्यो हामीलाई। म मन्त्री पनि भएँ, म अर्थमन्त्री पनि भएँ। अर्थमन्त्री भएर मैले अरू अरू मन्त्री जस्तो म आफ्नै क्षेत्रमा बजेट हालिनँ। मैले सदनको रोस्टमबाट शानदार रूपमा भने अस्ति गरौँ हिसाब किताब, मन्त्री देशको हो कि निर्वाचन क्षेत्रको हो? पर मेरो जनताले मलाई गाली गर्छ। अहिले पनि त्यहाँ बिजुली बलिरहेको छैन, अहिले पनि बाटो सबैतिर पुगेको छैन, होइन? अहिले पनि धेरै समस्या छन् विकास निर्माणका। तर पनि मैले जनतासँग आफ्नै सम्बन्ध, पार्टीको आफ्नै सम्बन्धको कारणले हामी टिकिरहेका छौँ। त्यहाँ हामीले एउटा मोडेल बनाएर अगाडि बढ्दै थियौँ। कहिले निर्वाचनमै समस्या आइपुग्छ, निर्वाचन उम्मेदवार हुने बनाउने कुरामै समस्या भोग्नुपर्छ। कहिले अलिअलि थोरै भएको अरबौँ बजेट हालेको होइन, सबैतिर सन्तुलले हाल्दा त्यहाँ पनि भाग पर्ने 2 करोड 4 करोड हालेको बजेट पनि आफ्नै सरकारले काटिदिन्छ। हामीले मोडेल बनाइसक्थ्यौँ। आज हाम्रा पालिकाहरू यहीँ आउनुहुन्छ, अध्यक्षहरू कता हुनुहुन्छ, यहीँ हुनुहुन्छ केही अध्यक्षहरू, अरू 3 वर्षपछिको बक्यौता बोकेर बस्नु भएको छ। यो वर्षको बजेटको कुरै नगरौँ, त्यो बक्यौता बोकेर बस्नु भएको छ, किनभने बजेट छैन, हामीले हालेका बजेट काटी। तर पनि हामी नेपालमा एउटा मात्रै त्यस्तो कम्पनी छ, 6वटा पालिकाले सेयर हालेर बैङ्कबाट ऋण लिएर हामीले एउटा हाइड्रो पावर बनाउँदैछौँ। अहिले 3.3 मेगावाटको हाइड्रो पावर मङ्सिरमा बत्ती बल्छ, मङ्सिरमा बत्ती बल्छ, त्यो हामी बनाउँदैछौँ। हामीले 40,000 लिटरको दुध फ्याक्ट्री बनाइरहेछौँ, त्यो तयार हुँदैछ। अरू काठ उद्योग लगायत धेरै उद्योगहरू पनि त्यहाँ स्थापना भएका छन्। कोभिडको कारणले थला परे, तर पनि हाइड्रो पावर बनाएर 25 मेगावाटको अर्को हाइड्रो पावरको तयारी हुँदैछ। हामी 100 मेगावाट बनाउने हाम्रो लक्ष्य छ कि सरकारकै बजेट मात्रै पर्खेर बस्ने होइन, आफ्नै बजेटले चल्ने पालिका बनाउने हाम्रो उद्देश्य रहेको छ। त्यही रोजगारी सृष्टि गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यहाँको सेयर जनतालाई दिएर त्यही धनी बनाउने हाम्रो उद्देश्य रहेको छ। सुरु गरेका छौँ, तर त्यसमा मद्दत होइन, त्यसमा मद्दत होइन, उल्टो ईर्ष्या गर्ने काम भइराखेको छ। त्यस कारणले यी मोडेल बनाउने कुराहरूलाई कामबाट वडा वडामा गएर पार्टी बन्छ भन्ने कुरा 2 वर्ष अगाडि रुकुम जिल्लाले, यहीँ हुनुहुन्छ, यी इन्चार्ज यहीँ हुनुहुन्छ, उहाँहरूले गरेको अभियान हो त्यो, मैले ढाँट्या होइन। यी सबै केन्द्रीय सदस्य लगायत सबै वडा वडामा पुगेर काम गरेको। भूकम्प नआएको भए, पछिल्लो समय नभएको भए सायद त्यहाँ अलिक अर्कै हुन्थ्यो, भूकम्पले हामीलाई विच्छेद गर्यो, त्यो कुरा पनि गरेकै हो। उज्यालो नेपाल, उज्यालो रुकुम भनेर अगाडि सुरु गरेर त्यसलाई राष्ट्रिय रूपमा उज्यालो नेपाल बनाएकै हो। त्यहाँ गरेका कामहरूलाई राष्ट्रमा ल्याएर पार्टीलाई मद्दत गर्ने कुरा गरेकै हो। तर आज प्रतिस्पर्धा गर्नुपर्दा घमण्ड नगरौँला हामी कसैले पनि, जनताको साथ छ अझै पनि। मैले रुकुम जनार्दनको ठेक्का भनेको छैन। अध्यक्ष प्रचण्डलाई रुकुम चुनाव उठ्न हिँड्नुहोस् भनेर मैले प्रस्ताव गरेका थिएँ, उहाँ म जान्न भन्नुभयो। यही गएको चुनावमा रुकुम जाउँ भनेर मैले प्रस्ताव गरेको हुँ। किन त्यहाँ तपाईँ दरखास्त दिनुहोस्, तपाईँ देशभरि चुनाव प्रचार गर्नुहोस्, सर्टिफिकेट यहीँ आउँछ भनेको थिएँ मैले। मलाई त्यो विश्वास थियो है। उहाँले मान्नु भएन। मैले म आफैलाई चाहियो, म महत्त्वाकाङ्क्षी भन्ने पनि मेरो कुरा होइन। किन छोडिनुहोस् त अरूलाई भन्नु होला, त्यो पनि बेला आउँछ, त्यो पनि बेला आउँछ, त्यो पनि म तयारै छु, त्यसमा नि त्यही समस्या छैन है। तर यी सबै कुरा भन्दा पनि हामीले एउटा नमुना बनाउने प्रयत्न, कमरेडहरू यहीँ हुन्छ, नेतृत्वको कमरेडहरू उहाँहरू नै हो गर्ने। मैले त यसो कहिलेकाहीँ 4 महिना एकचोटि, 5 महिना एकचोटि जिल्ला गएर के छ भन्ने मात्रै हो। यही टिम छ, यही टिम हो, यही टिमले नै त्यसलाई बनाइरहेको छ। त्यसको स्किलिङ कामी बुढा हो, त्यसको संस्थापक हाम्रो ताराप्रसाद घरती हो, मेरो बुवा हो। हामी त्यसैलाई अगाडि लागिरहेका छौँ। अध्यक्ष कमरेड प्रचण्ड हो, उहाँले बनाएको विचार हो। एमाले काङ्ग्रेस, एमालेसँग हाम्रो पार्टी फुटेपछि रुकुम जाउँ अध्यक्ष कमरेड भनेर मैले भने, रुकुम लिएर गइयो। टन्न त्यहाँ जनता आएर बसे। उहाँले मलाई सोध्नुभयो, यो कसरी गरे भन्नुभयो। तपाईँकै 21 शताब्दी लागू गरेर बनायो भने मैले भने त्यही थियो, मैले उत्तर दिएको त्यही हो। किनभने त्यहाँ आलोचना गर्ने छुट छ जनतालाई, मलाई गाली गर्ने छुट छ जनतालाई, होइन?
औँला ठहराएर ए तैँले के गरिस् खबरदारी। नेताहरूलाई पनि यहीँ हुनुहुन्छ, उहाँहरूले मलाई आलोचना गर्ने छुट छ, मलाई औँला ठहराउने छुट छ, मलाई गाली गर्ने छुट छ। हामी लोकतान्त्रिक तरिकाले चलेका छौँ, हामी जनवादी तरिकाले चलेका छौँ है। बार बार हामी बसेर पुरा हामी के अरे ठुलो वैचारिक सङ्घर्ष गर्छौँ, आलोचना गर्छौँ, आत्मालोचना गर्छौँ है, रातो पिरो हुने गरी गर्छौँ हामी। यही हो हाम्रो संस्कृति, यही हो संस्कार। ग्राउन्ड त्यही छ त म यहाँ अर्कै के गरी भनौँ, के गरी भन्ने? सिकाउनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, तालिम दिनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, मुखमा राम राम बगलीको छुरा गर्न सिकाउनु पर्यो नि त मलाई। मलाई आउँदैन, जे हो त्यही म पारदर्शी सिसा जस्तो रुकुम भने यी सबै त्यस्तै हुन् है। ऊ संस्थापकको बोली सुन्नुभयो भने ऊ उस्तै त हो हामी है, सबै त्यस्तै छ। कोही एउटो भइदिए त हुन्थ्यो है। बसन्त होला कि भन्दा छैन, अनल होला कि भने छैन है, सचिन होला कि भन्दा छैन, रातो कामी होला कि छैन, के अरे लक्ष्मीपुन होला कि भन्दा छैन, विमला झन् छँदै छैन है। प्रतिभा यहीँ छ, कस्तो छ तपाईँले देख्नुभयो होला। गर्ने के, हामी यस्तै पर्यौँ। तर पार्टी आन्दोलनप्रति यसलाई अगाडि बढाउने कुरामा हाम्रो हृदयबाट प्रतिबद्धता छ, बाहिर देखाउनु पर्दैन है। हामी नेतृत्वलाई अगाडि बडो के अरे प्रशंसा गर्ने, पछाडि गएर गाली गर्ने गर्दैनौँ, अगाडि गाली गर्छौँ, यहीँ गर्छौँ। प्रचण्ड खराबी यहाँ छ भन्छौँ हामी, भित्रै भन्छौँ नि, भनिरहेछौँ। तर जनतालाई गएर सोध्नु न, यी कार्यकर्तालाई सोध्नु न, मैले भनेको छु कहिले प्रचण्डको कुरा कहीँ नराम्रो सुन्नु भएको छ? सामान्यमा भन्ने हो। सामान्यमा किन भन्ने हो भन्दाखेरि आफ्नो नेतालाई राम्रो बनाउन, अझ बलियो बनाउन, अझ यो पार्टी क्रान्तिलाई अगाडि बढाउन भन्ने न हो। के लिनु दिनु छ यहाँ? तर यो कुरा पद्दो रहन्छ। हामी यान्त्रिक रहेछौँ। यो सत्ता सबैले मान्छेलाई फड्दो रहेछ। म नि जान त गएँ सत्तामा, कति 37 महिना बसेँ, म त उस्तै छु, फेरि फेरिँदैन। अलिअलि तालिम गरेँ पनि त सचिवहरूबाट त्यो पनि नआउने र कुटिल हुनुपर्ने रहेछ, त्यही जानिएन। यो गल्ती बापत आज मैले आरोप खपिरहेको छु। त्यो आरोप त्यो आफै पराजित हुनेछ, आफै परास्त हुनेछ। पार्टीमा बहस गर्ने मेरो अधिकार मैले छोड्दिनँ। पार्टीमा म बहस गर्छु, किनभने मलाई बहस गर्ने जिम्मेवारी छ। अहिले पार्टी निर्माणको तपाईँहरूले खबरदारी गर्नुभएको छ। मैले गरिनँ भने यो पार्टी बन्दैन भन्ने मलाई लागेपछि मैले गर्नु पर्यो। कुरा यति हो। मैले धेरै कुरा नगरिकन अध्यक्ष कामलाई अन्यथा नहोस् है। के अरे जनयुद्धको झिम्पे कारवाही होस् वा पिली है, झिम्पे कारवाहीभन्दा अगाडि के थियो, पिलीभन्दा अगाडि के थियो, नभए के हुन्थ्यो? त्यति बेलाको जनमुक्ति सेनाले गरेको वीरतापूर्ण कुरा थियो, त्यो एउटा कमिटमेन्ट थियो, एउटा सङ्कल्प थियो। र आज आएर पनि जनताको आर्थिक जीवनमा परिवर्तन गर्ने सङ्कल्प, आज लोकतान्त्रिकरण गर्ने सङ्कल्प, आज जनतालाई समृद्ध बनाउने सङ्कल्प, सुशासनलाई अगाडि बढाउने सङ्कल्प आज पनि हाम्रो त्यही सङ्कल्प हो। त्यो सङ्कल्पप्रति प्रश्न कहिले उठाउँछ भने उठाइराखोस्, त्यसलाई धेरै जवाब दिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो जवाब आफैमा कामले व्यवहारले दिन्छ जस्तो मलाई लाग्छ। त्यसो भएर तपाईँहरूलाई भ्रम नपरोस् भनेर मैले भनेको हुँ, अध्यक्षलाई सुनाउन भने होइन। यो संयोगवश उहाँ यहीँ हुनुहुन्छ, सुन्नुपर्ने बाध्यता भयो उहाँलाई, त्यो अर्कै कुरा भयो कि है। तपाईँहरूमाथि भ्रम पर्ला भनेर मात्रै मैले भनेको हुँ। स्थायी समितिले सही निर्णय गरेको छ है, त्यो निर्णय अनुसार हामी अगाडि बढ्नेछौँ, पार्टीलाई बलियो बनाउनेछौँ, अगाडि बढ्नेछौँ। म यति मात्रै भन्न चाहन्छु।
स्थायी कमिटीले गरेका निर्णय मैले भने, राखेका प्रस्तावहरूलाई केन्द्रसम्म छलफल गर्ने भन्ने स्पष्ट निर्णय भएको छ। परेका भ्रमलाई अध्यक्षले चिर्ने भन्ने निर्णय भएको छ। कतिपय प्रश्नहरूलाई अध्ययन अनुसन्धान गरेर साफ गर्ने भन्ने पनि स्पष्ट भएको छ। कुरा भएको यति हो है। अरूले चाहेर यो पार्टी फुट्ने पनि होइन, यो पार्टी कसैले फुटाउन खोज्या पनि छैन के। हामी आफै आप मनको के अरे बाघ, जङ्गलको बाघले खाए खाओस्, मनको बाघले खाने भन्छ नि, मनको बाघले खाएर तर्सित भएको मात्रै हो है। फुटाउनु त हिजो पनि फुटा हो नि त, दुईचोटि तिनचोटि फुटिसक्यो त्यो पार्टी। अहिले त जोड्ने क्रममा छ, अहिले त एकता गर्ने क्रममा छ। विप्लवजीलाई आउनुहोस् भनेको छ है, माधव नेपाललाई आउनुहोस् भनेको छ, विप्लवजीलाई आउनुहोस् भनेको छ, अरू साथीहरूलाई महेन्द्रजीलाई आउनुहोस् भनेको छ। हामी त एकताकै प्रक्रियामा छौँ त। कहिलेकाहीँ के पनि भन्दा रहेछ भने विप्लवलाई आउन दिएन फल्नाले, मैले किन आउन नदिने, मै हुँ पार्टी नफुटा भन्ने, फुटाउने नै आइज भन्ने हो, सबभन्दा बढी बोलाउने एकता गर्नुपर्छ भन्ने मै हुँ। हिजो पनि गरेको। एमालेसित एकता गरेर भन्नुभयो, गरेँ, केपी ओलीको मान्छे भएँ है। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादीको हुने ठाउँ छ कि छैन अध्यक्ष कामरेड? म माओवादीको कहिले हुन्छु होला, माओवादीको कहिले हुन्छु होला? म हुन पाउनु पर्यो नि। 48 वर्ष भयो यो पार्टीमा लाग्यो, माओवादी हुन पाउनु पर्दैन म? प्रचण्डको कहिले हुन्छु होला म? देउपाको काङ्ग्रेसको मात्रै के अरे केपीको मात्रै हुने भए तपाईँकोमा हुन पाउनु पर्दैन। त्यसकारण तथ्य तथ्य हो, भ्रम सिर्जना गरेर केही पनि हुने होइन। यहाँहरूलाई भ्रम त थिएन, तैँले पनि सप्रसङ्ग यो कुरा मैले राखेँ, अरू मैले धेरै भन्नु छैन।
कमरेड पोस्ट बहादुर बोगटीको यो स्मृतिमा पोस्ट बहादुर बोगटी प्रतिष्ठानले आयोजना गरेको नौ वार्षिक साधारण सभामा केही कुरा पार्टीको बारेमा, स्थायी समितिको बारेमा, कार्यालयको बारेमा राखेको छु र कमरेड प्रभाकरले उठाएका विषयको बारेमा पनि मैले पार्टी स्थायी समितिमा हामीले समझदारी बनेर पार्टी एकतालाई अझ सुदृढ गर्ने कुरा गरिएको छ भनेर मैले विस्तारपूर्वक राखेको छु। त्यसो त अहिले पनि म धेरै राख्न सक्छु, तर समयको निकै प्रेसर परेको छ। अहिले म तुरुन्तै अर्को कार्यक्रममा जानु पनि पर्नेछ। त्यसकारण म कमरेडहरूलाई त्यो भिडियोमा छ, धेरै क्यामेरा थिए आज बिहान पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठानमा, तपाईँहरू त्यसलाई पनि हेर्नुहोला। र मैले अहिले के सम्झेको छु भने यहाँ रुकुममा जनयुद्ध सुरु हुनु अगाडि जनयुद्धको तयारीको क्रममा र जनयुद्ध सुरु भएपछि त्यति बेला जाने कार्यक्रम त त्यस प्रदेशको त्यति बेलाको इन्चार्ज रामबहादुर थापा बादलको थियो, तर विडम्बना जनयुद्ध सुरु भएको एक वर्ष नपुग्दै बादललाई कारवाही गर्नुपर्ने, पार्टीबाट निष्कासन गर्नुपर्ने परिस्थिति आइलाग्यो र उहाँ जाने भनेको कार्यक्रममा म जान पर्ने भयो। पार्टीको प्रमुख नै नजाँदा रोल्पा, रुकुम, जाजरकोट लगायतका जिल्लाहरूमा पछिल्लो घटनाक्रमबारे स्पष्ट पार्न गाह्रो हुन्छ भनेर म गएको थिएँ र मैले त्यति बेला रुकुम जिल्लामा प्रशिक्षण दिँदै गर्दाखेरिको एउटा फोटोले आज म अलिकति उद्वेलित भनौँ, सकारात्मक ढङ्गले कमरेड विश्वेश्वर पोखरेल, मेरो र कमरेड पोस्टबहादुर बोगटी त्यही कार्यक्रममा जनयुद्ध सुरु भएको एक वर्ष पुग्दा नपुग्दैको कार्यक्रममा खिचिएको फोटो मलाई मायाको चिनो भनेर दिनुभयो। आज मैले अहिले विश्वेश्वर पोखरेललाई पनि सम्झिराखेको छु र त्यति बेला कामी बुढाको बलिदानलाई स्थापित गर्न पार्टीले खेलेको भूमिका, मैले आफैले लिएको पहल पनि मैले अहिले सम्झिराखेको छु। र जनयुद्धको अन्तिम तयारी चलेकै बेलामा धनुषा जिल्लाका हाम्रो पार्टीका एकजना लोकप्रिय नेता, पार्टीका केन्द्रीय नेता हामी सबैले चिन्छौँ, कमरेड रामवृक्ष यादवको हत्या भएको थियो र त्यसले देशैभरि निकै ठुलो शक, सबैलाई स्तब्ध बनाएको थियो। उहाँ एउटा विस्तारित बैठकमा पेरुमा लाल झन्डा फहरायो भन्ने गीत गाएर देशैभरि क्रान्तिकारीहरूलाई उद्वेलित पार्ने, आन्दोलित गर्ने बडो लोकप्रिय नेताको रूपमा हुनुहुन्थ्यो र उहाँको हत्याले हामी सबैलाई स्तब्ध पनि बनायो र त्यो हत्याको बदला लिनुपर्छ भन्ने सङ्कल्प गर्ने काम पनि हामी पार्टी केन्द्रबाट गऱ्यौँ र त्यसको बदला रुकुमबाट लिइयो। पहिलो अहिले राजकुमार 8 यहाँ बोल्दै हुनुहुन्छ। म उहाँ कमरेड अपार लगायतका साथीहरू जसले धनुषा जिल्लामा एउटा मधेसी समुदायबाट आएको लोकप्रिय नेताको निर्ममतापूर्वक भएको हत्याको बदला लिएर देशैभरि क्रान्तिकारीहरूलाई एउटा नयाँ जोस र उत्साह पनि रुकुमले नै दिएको हो। त्यस अर्थमा म ती कमरेडहरू र रुकुम जिल्लाका तमाम क्रान्तिकारीहरूलाई पनि विशेष रूपले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईहरूले इतिहासको त्यो विरासतलाई, चाहे त्यो कामी बुढाको विरासत होस्, चाहे क्रान्ति अगाडि बढाउनको निम्ति बलिदानको कोटा चुक्ता गर्ने रुकुमले खेलेको भूमिका होस्, त्यसलाई तपाईहरूले निरन्तर अगाडि बढाउनु हुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैलाई शुभकामना पनि भन्न चाहन्छु। पक्कै पनि तपाईहरूले त्यो काम गर्दै आउनु भएको छ र भविष्यमा पनि त्यसरी नै क्रान्तिको नयाँ तयारीको सन्दर्भमा पनि तपाईहरूले आफ्नो भूमिका खेल्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अहिले कमरेड प्रभाकरले केही कुरा राख्नुभयो, म त्यसको स्पष्टीकरण दिनतिर त म लाग्न पर्दैन। एक दुईटा कुरा मात्रै मैले प्रश्न गरे हुन्छ। एउटा त कमरेड प्रभाकरसँग मेरो भेट भएदेखि अहिलेसम्म हामी अक्षुण्ण रूपले सँगै काम गर्दै आएका छौँ। तर उहाँले भनेको जस्तो उहाँको स्वभाव र मेरो के हो भन्ने कुरा त सिँगै देशले बुझेकै कुरा छ। त्यो स्वभावका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झिँ ठोसिने चाहिँ गरेकै छौँ। अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्ध पछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ। म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ। यो विवाद र बहसले अझ पार्टीलाई एकताबद्ध गर्न, अझ उहाँको र मेरो बिचमा बेला बेलामा हुने आशंकाहरू दूर गर्न र आफ्नो समझदारीलाई मजबुत गर्न मद्दत गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो पटक मैले बैठकको सुरुवात कार्यालयको होस् या स्थायी समितिको, अब आउँदै गरेको केन्द्रीय समितिको बैठक पनि भिन्न रूपमा अगाडि बढाउने सोचेको छु र विवाद र आशंकाको बिचमा पनि, विवाद र बहसको बिचमा पनि मैले सबै कमरेडहरूसँग, प्रभाकरजीसँग पनि कसरी लैजाने त बैठकलाई भन्ने सल्लाह गरेर समझदारी बनाएर खुला छलफल गर्न दिउँ, केही बिग्रिँदैन। छलफलले अन्तत पार्टीलाई सही निष्कर्षमा पुर्याउन मद्दतै गर्छ भन्ने समझदारी अनुसार नै नयाँ ढङ्गले बैठक अगाडि बढेका छन्। म तपाईँ रुकुमका सबै कमरेडहरूलाई यो कुरा भन्न चाहन्छु कि हामीले खुला हृदयले आफ्नो मनभित्र भएका सही हुन् या गलत हुन्, मनोगत हुन् या वस्तुगत हुन्, जे छन् भित्र त्यो बाहिर आओस्। मलाई भनिएको थियो अगाडि प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने सङ्ख्या बढ्या छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो, को कोले के के गरिराखेका छन् थाहा नहुने भन्ने कुरा हुँदैन। तर मैले यो पटक भित्र जे छ सबै कमरेडहरूको बाहिर आओस् भन्ने चाहेर नै, सोचेर नै बैठकलाई नयाँ ढङ्गले लिएर जाने जमर्को गरियो। स्थायी समितिसम्म आउँदा प्रभाकरले भने जस्तै त्यो राम्रोतिर अगाडि बढेको छ। एउटा भ्रम पार्टी फुट्छ कि भन्ने, मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन।
तर भ्रमै भ्रम, भ्रमै भ्रम, वरिपरिकाले भन्दै जाने, अर्कोले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन प्रतिक्रियावादी त हिजो पनि लागेकै हुन्, आज पनि लागेका छन्। माओवादी पार्टीलाई कमजोर पार्न, टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो। स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईँहरूलाई बडो गर्वको साथ भन्न सक्छु, त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो। त्यसकारण फुटको बारेमा फेरि पनि फुटाउँदैछ कि अब प्रभाकरले पनि मलाई यसो भन्यो र त्यसो भन्यो बढी भन्न जरुरी छैन। जुन कुरा टुङ्गिसकेको छ, टुङ्गिएको कुरालाई टुङ्गिएकै रूपमा बुझ्नु र त्यसलाई त्यसरी नै सम्प्रेषण गर्नु उचित हुन्छ। जहाँसम्म उहाँले आफ्ना विचार राख्नुभयो, उहाँले मेरो फरक मत होइन भनेर स्थायी समितिमा प्रष्ट भन्नुभयो। यो मेरो मत चाहिँ हो। कतिपय कमिटीले मौखिक मत राख्नुभयो, मैले लिखित मत राखेँ, तर यो मत हो, फरक मत चाहिँ होइन। यसलाई पार्टीले चाहिँ दस्तावेज बनाउँदै गर्दा यसलाई पनि आत्मसात गरोस् भन्ने स्पिरिटलाई पनि स्थायी समितिले स्वीकार गरेको छ। उहाँले प्रस्तुत गरेको मतलाई पनि मैले केन्द्रीय समितिको निम्ति दस्तावेज बनाउँदै गर्दा त्यसलाई पनि आत्मसात गर्ने र त्यसलाई पनि समायोजन गर्ने कुरा पनि भइ नै सकेको छ। केही केही कुरा गम्भीर आशंकाका कुराहरू थिए, छन् अझै पनि केही कुराहरू, त्यसको बारेमा कार्यालयको बैठकमा पनि स्थायी समितिको बैठकमा पनि हाम्रो भएको समझदारी के हो भने केही कुरा प्रभाकर र अध्यक्ष दुवैजनाले अध्ययन गर्ने, अनुसन्धान गर्ने, बुझ्न पर्ने मान्छेहरूलाई बुझ्ने यस्तो आशंकाको स्थिति कसरी बन्यो भन्ने बारेमा उहाँ र म सँगै बसेर अध्ययन अनुसन्धान गर्ने जरुरी पर्छ भने पार्टी केन्द्रबाट टिम बनाएर भए पनि त्यस्ता आशंकाहरूलाई निराकरण गर्ने भन्ने पनि निर्णय भएपछि हाम्रो पार्टीभित्र जे कन्फ्युजन, भ्रमको स्थिति थियो त्यसलाई मूलभूत रूपमा चिरिएको छ। आशंकाका स्थिति जे बाँकी थिए ती बाँकी आशंकाहरूलाई चिर्ने उपायको बारेमा, विधिको बारेमा पनि समझदारी बनेको छ। त्यसकारण अब फेरि पनि त्यसैलाई कमरेड प्रभाकरले नि म माथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। तपाईँले बहस गरेर राम्रै भयो। यदि तपाईँले उठाएका प्रश्नलाई नकारात्मक ढङ्गले मूल नेतृत्वले लिएको भए केन्द्रीय कार्यालयको बैठकमा तपाईँले नै भनेअनुसार 2-2 घन्टा तपाईँलाई धैर्यतापूर्वक सबैलाई सुन्न लगाएर तपाईँको मनमा भएका सबै कुरा सुनेर सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गरिने थिएन। यो कुरालाई अब प्रभाकर कमरेडले पनि गहिरो गरी आत्मसात गर्न जरुरी छ। पार्टी फुटको कुरा खारेज गरिएको छ। अब त्यो भ्रममा कोही नरहन तपाईँ रुकुमका कमरेडहरूले त यसलाई देशैभरि पनि सन्देश प्रवाह गर्नुपर्नेछ। हाम्रो पार्टी अझ एकताबद्ध गर्ने, अरू पनि विभाजित माओवादीहरूलाई पनि एकताबद्ध गर्ने प्रयासमा पार्टी छ र त्यसमा पार्टी अगाडि बढ्छ। अहिले पार्टी फुटको बारेमा जे भ्रम छर्न खोजिएको छ प्रतिक्रियावादीहरूको तर्फबाट या अवसरवादीहरूकै तर्फबाट या जानेर नजानेर पार्टीकै कामरेडहरूले पनि कमरेड प्रभाकरको भनाइअनुसार मेरो सचिवालयमा बस्नेहरूले बढी प्रचार गरे भन्ने छ, त्यसको पनि अध्ययन गरौँ। हामी अध्ययनको लागि, अनुसन्धानको लागि तयार छौँ, मैले भनेको छु। त्यसकारण तपाईँ कमरेडहरू अब तनावमा बस्न जरुरी छैन। मैले बैठक सकिएको लगत्तै पछि पनि मिडियामा भनि नै सकेको छु, हामी एकताबद्ध छौँ, एकताबद्ध रहन्छौँ, अगाडि जान्छौँ भनेर। र मैले आज बिहान मात्रै पनि भनेको छु, आज पनि मैले यति कुरा भने। र अब रुकुमको, रोल्पाको या हाम्रो केन्द्रीय आधार इलाकाको जाजरकोट सल्यानको या पछि फेरि सुदूरपश्चिमको या पूर्वको सबैको भूमिका इतिहासमा दर्ज भइसकेको छ। सबैले खेलेको त्याग र तपस्या बलिदानका कीर्तिमानहरूको भूमिका पनि दर्ज भइसकेको छ। हामी सबै अब एउटा नयाँ क्रान्तिको तयारीमा छौँ। हामी समाजवादी क्रान्तिको तयारीमा छौँ। मैले यो पटक बैठक सुरु गर्दै गर्दा भनेको छु, जसरी जनयुद्धको तयारीको बेलामा हामीले एउटा सङ्कल्प लिएका थियौँ, हामी जनवादी क्रान्तिको निम्ति दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत गाउँबाट सहर घेर्ने उद्देश्यका साथ हामी जनयुद्धमा जान्छौँ, त्यसको निम्ति आवश्यक विचारको तयारी, राजनीतिको तयारी, सङ्गठनको तयारी, प्राविधिक तयारी सबैको नेतृत्व जसरी गरिएको थियो, आज म समाजवादी क्रान्तिको निम्ति फेरि त्यस्तै तयारी हामीमा अगाडि बढ्नु छ भन्ने सङ्कल्पको साथ अगाडि बढेको छु। म तपाईँ कमरेडहरूलाई के स्मरण गराउन चाहन्छु भने जति बेला हामी जनयुद्धको तयारी गर्दै थियौँ, निकै ठुलो विवाद र बहसको बिचमा त्यो बडो शान्त थियो भन्ने तपाईँहरूले ठान्नु पक्कै भएको छैन होला। त्यति बेला पनि चर्को विवाद, विचारको विवाद, लाइनको विवाद, नेतृत्वको विवाद त्यति बेला पनि थियो र विवाद र बहसकै बिचबाट हामीले जनयुद्धको तयारी गऱ्यौँ र जनयुद्धमा प्रवेश गऱ्यौँ र विवाद र बहसकै बिचबाट जनयुद्ध शान्ति प्रक्रियामा नै आइपुग्यो र अहिले समाजवादी क्रान्तिको निम्ति हामी अर्को एउटा महान बहसमा प्रवेश गरेका छौँ। त्यसकारण हामी आत्तिनुपर्ने कुनै कारण छैन। मलाई विश्वास छ यो बहसले हामीलाई पार्टीलाई अझ एकताबद्ध गर्न, पार्टीलाई समाजवादी क्रान्तिको नेतृत्व गर्ने पार्टी बनाउनको निम्ति मद्दत गर्छ भन्ने मलाई विश्वास छ। कमरेड प्रभाकरले त रुकुमको भएको हुनाले भन्नुभयो म रुकुमको, तपाईँ जस्तो म पनि त्यस्तै भन्नुभयो। म चाहिँ देशैभरिको क्रान्तिकारी तपाईँहरूलाई अगाडि राखेर भन्छु, तपाईँहरू जस्तो म पनि त्यस्तै। देशैभरिका, त्यसमा रोल्पा रुकुमका क्रान्तिकारीहरूप्रति म विशेष रूपले आभारी छु, जसले सङ्कट र अप्ठ्यारो बेलामा नेतृत्वको रक्षा गर्ने, नेतृत्वको विचारको रक्षा गर्ने र त्यसलाई अगाडि बढाउन तपाईँहरूले कुर्बानी दिनुभयो र मलाई अप्ठ्यारो स्थितिबाट बचाउनु पनि भएको छ त्यस अर्थमा। तर प्रचण्ड कस्तो छ भन्ने कुरा पनि देशभरिका क्रान्तिकारी जस्ता छन् त्यस्तै छ। यसमा हामी फेरि कोही अहङ्कारतिर लाग्न चाहिँ हुँदैन। म यस्तो छु, म त्यस्तो छु भन्न थालियो भने बिग्रिन सक्छ। हामी क्रान्तिप्रति, जनताप्रति, हाम्रो वर्गप्रति इमान्दार भएर जाने सङ्कल्प गर्ने हो। हामी त्यही सङ्कल्प गरेर जनयुद्धमा गएको हो, त्यही सङ्कल्पका साथ हामी अहिले पनि सङ्घर्षमा छौँ। अब मैले लामो भन्न सम्भव भइराखेको छैन। मैले के बुझ्छु भने अहिले पनि हामी वर्ग सङ्घर्षमै छौँ। तपाईँहरूले हेर्नुभयो भने हामीले 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने सङ्कल्प लिएको हो र त्यो सङ्कल्प सहित हामीले केही मानकहरू इतिहासमा नै सम्झिन लायक केही मोडेलहरू बनाएकै छौँ। यति धेरै भ्रष्टाचारीहरू कारबाहीको दायरामा आएको नेपालको यो पछिल्लो इतिहासमा अरू छैन। हामीले सरकारी जग्गा व्यक्तिको नाममा बनाउने प्रक्रिया माफियागिरीका विरुद्ध सङ्घर्ष गरेकै हो र कैयौँ जग्गा ललिता निवासदेखि बाँसबारीदेखि अरू पनि राज्यको जग्गा, सरकारको जग्गा सरकारको नाममा ल्याउने काम गरेकै हो। अन्तर्राष्ट्रिय रूपमा भन्नुहुन्छ भने यो पटक हामीले एउटा कीर्तिमान कायम गरेकै छौँ। माओवादीको नेतृत्वमा चाहे राष्ट्रसङ्घको महाधिवेशनमा होस्, चाहे COP28 जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा होस्, चाहे खाद्य सम्बन्धी विश्व सम्मेलनमा होस्, नेपालको तर्फबाट जबरजस्त हस्तक्षेप गरिएको छ र नेपाल र नेपालको नेतृत्वलाई विश्व समुदायले राम्रोसँग आत्मसात गरेको छ। त्यसैको परिणाम मेरो एउटै निम्तोले राष्ट्रसङ्घका महासचिव नेपाल आउने, जलवायु परिवर्तनको भयानक असरलाई आफूले प्रत्यक्ष अनुभूत गर्ने गरी एभरेस्ट बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प अनि लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल गएर त्यहाँबाट विश्वको अगाडि मैले र राष्ट्रसङ्घको महासचिवले शान्ति र स्थिरताको निम्ति अपिल गर्ने कुरालाई तपाईँहरूले सामान्य नठानिदिनु होला। त्यो हाम्रो नेतृत्वकै कारण सम्भव भयो र हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने क्रममा नै तथाकथित सङ्ख्याको बलमा हामीलाई निकाल्ने जमर्को गरियो र मानिसहरूले के बुझेका छन् भने भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गएको हुनाले, सुशासनको पक्षमा सरकार दह्रोसँग उभिएकै हुनाले भ्रष्टहरू मिले भन्ने जनमत बनेकै छ, जनमत बनेकै छ कमरेडहरू। त्यसकारण यो हाम्रो लागि चुनौतीपूर्ण अवसर नै हो। हामीले दलालहरूका अगाडि आत्मसमर्पण गरेनौँ। हामीले दलालहरूको स्वार्थ, उनीहरूको सेटिङ र ती बिचौलियाहरूका विरुद्ध हामीले सङ्घर्ष गरेकै कारण यो क्लास स्ट्रगलको रूपमा व्यक्त भएकै हो। त्यसकारण यसलाई हामीले अब जनताको बिचमा गएर सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने र फेरि एकचोटि नयाँ क्रान्तिको तयारीको निम्ति हामीले सदुपयोग गर्नुपर्ने बेला छ। यो बेलामा हामीलाई पार्टी अझ बढी एकताबद्ध पार्टी चाहिएको छ, हामीलाई अझ ठोस कार्ययोजना र कार्यक्रम चाहिएको छ र हामी त्यसैको तयारीमा कार्यालयको बैठक हुँदै, स्थायी समितिको बैठक हुँदै अब केन्द्रीय समितिको बैठकतिर अग्रसर हुँदैछौँ। मलाई लाग्छ ढिलो छिटो नेपालमा एउटा ठुलो रेडिकल मुभमेन्ट, एउटा अलि गुणात्मक आन्दोलन आउँदैछ। मैले चुनमाङ बैठकमा, रुकुमको चुनमाङको त्यो ऐतिहासिक बैठकमा तपाईहरुले दस्तावेज सायद अहिले पनि हेरिराख्नु भएको होला, त्यो बैठकमा मैले भनेको थिएँ अब केही समयभित्र राजतन्त्रको अन्त्य हुँदैछ, गणतन्त्र आउँदैछ। हुन त त्यो अझै 8-10 महिना अगाडिको कुरा थियो, गणतन्त्रको चाहिँ राजतन्त्रको अन्त्य हुनुभन्दा अगाडि, तर घटनाक्रमको विश्लेषणबाट मैले दस्तावेजमा नै यो कुरा उल्लेख गरेको थिएँ। आज म के देख्दैछु भने छिटै नेपालमा एउटा ठुलो आन्दोलन चाहिँ आउनेवाला छ र त्यो आन्दोलनको नेतृत्व वामपन्थी प्रगतिशील देशभक्तहरूले गर्ने हुन् कि दक्षिणपन्थी अराजकतावादी र प्रतिगमनकारीहरूले गर्ने हुन् भन्ने सवाल यति बेला निकै पेचिलो छ र तपाईँ हामी सबैले यो कुरालाई विचार गर्न जरुरी छ। मैले चुनमाङ बैठकमा भनेको थिएँ र अहिले पनि मैले पटक पटक दोहोऱ्याएको छु, त्यो सही छ। सही के छ भने गणतन्त्र त नेपालमा अब आयो आयो, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ कि प्रतिक्रियावादीहरूको बुर्जुवा गणतन्त्र हुन्छ, त्यसको फैसला अहिले हुनेवाला छैन। गणतन्त्र आइसकेपछि एक थरी परम्परावादी प्रतिक्रियावादीहरूले त्यो गणतन्त्रलाई बुर्जुवा र साम्राज्यवाद हित अनुकूल हुने गणतन्त्रमा बदल्न बल गर्नेछन्। हामीले त्यसलाई जनताको गणतन्त्र, समाजवादी गणतन्त्रमा लैजान बल गर्नेछौँ भन्ने भाव र विचार त्यहाँ व्यक्त भएको थियो। अहिले ठिक त्यही ठाउँमा चुनमाङले जे भविष्यवाणी गरेको थियो त्यही ठाउँमा लडाइँ आइपुगेको छ। हामी कोही भ्रमित नहौँ, यता र उता चाहिँ प्रतिक्रियावादले फैल्याउने भ्रमको पछि हामी कोही नलागौँ, हामी ठिक त्यही लडाइँमा आइपुगेका छौँ। र मैले सङ्कल्प लिएको के हो भने यो सङ्घर्षमा फेरि हामीले एकचोटि नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पार्टीलाई एकताबद्ध गर्नुपर्ने हुन्छ। पार्टीको एकता उपदेशबाट हुँदैन, बहस र सङ्घर्षकै बिचबाट हुने हो। बहस र सङ्घर्ष हामीले ठिक ढङ्गले अगाडि बढाएका छौँ। मलाई विश्वास छ हामीले समाजवादी क्रान्तिको नेतृत्व गर्नेछौँ, समाजवादको आधार निर्माण गर्नेछौँ, नेपालमा प्रतिक्रियावादीहरूका प्रतिगमनकारी षड्यन्त्रलाई परास्त गर्नेछौँ भन्ने नै हो भने म सदनबाट प्रधानमन्त्रीको विश्वासको मतमा पराजित भएर निक्लिँदै गर्दा राजनैतिक विजेताको रूपमा म साँच्चै जनताको कमान्डरको रूपमा निक्लेको जस्तो गर्व मलाई भएको छ। र जो सरकारमा गए तिनीहरू चाहिँ बडो रक्षात्मक, तपाईँ हेर्नुभयो भने पराजित सेना जस्तो गरी सङ्ख्याको बलमा उनीहरू पुगेका छन्। उनीहरूले विचार गर्न जरुरी छ, सङ्ख्या निर्णायक हुँदैन, जनमत निर्णायक हुन्छ। जनमत तिमीहरूको पक्षमा छैन, जनमत हाम्रो पक्षमा छ। मलाई विश्वास छ जसरी बङ्गलादेश लगायत अरू दक्षिण एसियामा घटनाक्रमहरू अगाडि आएका छन्, सङ्ख्या नै सबै कुरा हो भन्ने सोच्यो यदि सरकार र नेतृत्वमा बस्ने भने त्यो उनीहरूको लागि विडम्बना हुनेछ। जनमत जहिले पनि अग्रगमनको पक्षमा हुनेछ, हामी त्यसको नेतृत्व गर्नेछौँ। विगतमा संविधानमाथि हस्तक्षेप हुँदा पटक पटक संविधान मिचेर सदन विघटन गरिँदा हामीले सडकमा एकै महिनामा 3-3 पटक लाखौँ जनतालाई सडकमा ल्याएर त्यसलाई परास्त गरेको अस्ति भर्खरै हो। अहिले त त्यो बेलाको भन्दा जनतामा सकारात्मक भाइब पैदा भएको छ। र मैले त्यति बेला कता कता अरू साथीहरूले मलाई भन्नुहुन्थ्यो यो आन्दोलन वान म्यान सो जस्तो भयो, माने प्रचण्डले पैसा पनि प्रचण्डले खोज्ने, जनता पनि ल्याउने जस्तो भयो भनेर हाम्रा अरू साथीहरूले भन्थे। अहिले त प्रचण्ड मात्रै छैन, अहिले धेरै साथीहरू छन्, धेरै पार्टीहरू छन्, आन्दोलनमा आउने नागरिक समाज र थुप्रै चाहिँ विद्वत वर्ग पनि छ। त्यसकारण हामी आफूलाई सुदृढ गर्ने यो अवसर हो। त्यसको निम्ति रुकुम तपाईँहरू अहिले स्थायी समितिको बैठकपछि पहिलो सम्मेलनलाई सम्बोधन गर्ने, रुकुमलाई नै सम्बोधन गर्ने अवसर जुर्यो। म आयोजकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कमरेड प्रभाकरलाई हुन त मैले आज यस्तो बहस चाहिँ मैले त्यति अपेक्षित त थिएन, तर पनि उहाँले गर्नुभयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु, किनकि यसले अन्तत सच्चाइ के हो भन्ने बुझ्न मद्दतै गर्नेछ। अहिले पार्टी एकताबद्ध छ, पार्टी फुट खारेज गरिएको छ, अझ चाहिँ प्रभाकरले फुटाउँछ भन्ने कुरा गलत सिद्ध भइसकेको छ। त्यसकारण हामी अब कुनै कन्फ्युजन नलिकन सङ्गठन सुदृढ गर्न, विस्तार गर्न र आन्दोलनको तयारीमा अगाडि बढौँ भन्दै फेरि एकचोटि यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।